नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको बन्दीपुर केबल कार लिमिटेडको आइपिओ होल्डर हुनुहुन्छ, तपाईसँगलाई आइपिओ परेको छ र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड जो चाहिँ माइक्रो फाइनान्स सेक्टरको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ तपाईहरुलाई परेको छ भने तपाईहरुलाई एकदमै जिज्ञासा हुन सक्छ यो कम्पनीको आइपिओ कहिले नेप्सेमा लिस्टेड होला, कहिले डिमेटमा आउला, कहिले चाहिँ यो कम्पनीको सेकेन्डरी मार्केटमा कारोबार होला र यो कम्पनीको सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज अर्थात् पहिलो कारोबार हुने बेलामा यो कम्पनी ओपनिङ रेन्ज कतिमा होला त र यो कम्पनीको आइपिओ कतिसम्म पुग्न सक्ला, यो कम्पनीले हामीलाई कतिसम्म प्रोफिट जेनेरेट गर्न सक्छ त, यी यावत विषयमा आजको भिडियो तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला, किनकि लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ। यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। आजको भिडियोमा यी सबै कुराहरू, कम्पनीको वित्तीय अवस्था हैन, कुन परियोजनाको लागि कम्पनीले आइपिओ निष्कासन गरेको हो, कहिले यो नेप्सेमा लिस्टेड हुन्छ, कहिले डिमेटमा आउँदैछ हैन, पहिलो कारोबार कतिमा होला र कहिले होला, यी यावत विषयमा आजको भिडियो तपाईँलाई जानकारी दिने प्रयास गर्ने नै छु हैन। अब हामी पहिलो कुरा गरौँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको Bandipur cable car limited. Bandipur cable car लिमिटेडको जारी पुँजी भनेको 2 अर्ब 83 करोड यो कम्पनीको जारी पुँजी थियो हैन। जारी पुँजीको 20.7067% हुन आउने 58 करोड 60 लाख मूल्य बराबरको 58,60,000 किता निष्कासन गर्न यो कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। अब जसमा चाहिँ 2%ले हुन आउने 5,66,000 किता भनेको चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गर्यो। त्यसपछि 3%ले हुन आउने 1,58,820 किता भनेको चाहिँ यसले आफ्ना कम्पनीका कर्मचारीलाई छुट्यायो। त्यसो गरी कम्पनीले 10%ले हुन आउने 5,29,400 किता भनेको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याएको थियो भने त्यसो गरेर 5%ले हुन आउने 2,64,700 किता भनेको यसले चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 43,41,080 किता भनेको सर्वसाधारणलाई लागि यसले छुट्याएको थियो, जसमा चाहिँ भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म चाहिँ आवेदन दिने समय छुट्याइएको थियो, जसमा 4,34,108 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गरेका छन्, जो चाहिँ जेनरल पब्लिकहरूले है। अब यो कम्पनी वित्तीय विवरण अनुसार प्रति सेयर नेटवर्थ अथवा यसको बुक भ्यालु भनेको 95 रुपियाँ 24 पैसा कम्पनीको चाहिँ वास्तविक छ। जुन बेलामा यसले आइपिओ निष्कासन गर्ने बेला धितोपत्रलाई बोर्डलाई यसले पेश गरेको थियो होइन, यसको प्रति सेयर नेटवर्थ भनेको 95 रुपियाँ 24 पैसा थियो है। त्यसपछि 81 चैत मसान्तसँग यो सम्म भनेको छ, यो चाहिँ अपरिष्कृत विवरण हो, यो चाहिँ अडिट नभएको रियल चाहिँ रियलै हो यो पनि होइन। अनि 92 रुपियाँ 41 पैसा पुगेको छ भने, अनि 81 82मा यो प्रक्षेपित गरिएको हो त्यो बेलामा होइन, आइपिओ निष्कासन गर्ने बेलामा यति पुग्न सक्छ है भनेर चाहिँ प्रक्षेपित गरिएको हो होइन। प्रक्षेपित भनेको 93 रुपियाँ 2 पैसा, अनि 82 83मा यसले आइपिओ निष्कासन गरिसक्छ त्यो बेलामा 101 रुपियाँ 70 पैसा पुग्नेछ र 83 84मा यसको 117 रुपियाँ 97 पैसा चाहिँ यसको बुक भ्यालु पुग्नेछ भनेर प्रक्षेपित गरिएको छ होइन। अब त्यसै गरी प्रति सेयर आम्दानी भनेको यसको चाहिँ आइपिओ निष्कासन गर्ने बेलामा माइनस नै हुन्छ होइन, 0 रुपियाँ 38 पैसा माइनसमै हुन्छ। अब त्यसपछि 81 चैत मसान्तसम्म अपरिष्कृत त्यो बेलामा पनि माइनसमै हुन्छ, 2 रुपियाँ 84 पैसा होइन, माइनसतर्फै बढ्छ यो। अब त्यसै गरेर 81 82मा प्रक्षेपित हुन्छ, अलिकति माइनसतर्फ घट्छ, अहिले 2 रुपियाँ 23 पैसा हुन्छ, माइनसमै हुन्छ। र यसले आइपिओ निष्कासन गरिसके पछाडि अब समय पैसाहरू ब्याज तिर्छ, सबै कुराहरू घटिसके पछाडि यसको 7 रुपियाँ 24 पैसा पुग्नेछ भने। अब त्यसै गरेर 83 84मा चाहिँ 16 रुपियाँ 27 पैसा पुग्ने भनेर प्रक्षेपित गरिएको छ है। अब सञ्चित नाफा पनि यहाँ सुरुमा त यसले आइपिओ निष्कासन गर्ने माइनसमै हुन्छ होइन, 81 चैत मसान्तसम्म अपरिष्कृत विवरण त्यहाँ पनि माइनसमै हुन्छ। अब 81 82सम्म पनि यो कम्पनी माइनसमै हुन्छ है। अब त्यसपछि बल्ल यो कम्पनी आइपिओ निष्कासन गरिसक्यो, सबै ऋणहरू तिर्छ, त्यसपछि बल्ल यो कम्पनी चाहिँ प्रोफिटमा जानेछ, 4 करोड 80 लाख पुग्नेछ भनेको छ यहाँ। अब त्यसपछि 83 84मा चाहिँ 5 करोड 84 लाख 68 हजार पुग्ने चाहिँ प्रक्षेपित गरिएको छ होइन। त्यसपछि यो कम्पनीले राम्रो रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ हो। अब आइपिओ निष्कासनबाट प्राप्त भएको रकमलाई कहाँ खर्च गर्दैछ भनेपछि यसले चाहिँ अल्पकालीन बैंक कर्जा, ब्रिज क्याप कर्जा भन्ने जो आइपिओ निष्कासन गरिसके पछाडि यसले चाहिँ ऋण तिर्ने भनेर आइपिओ निष्कासन गरेर मैले चाहिँ तपाईँको ऋण तिर्छु भनेर यसले ब्याज लिएको थियो होइन, त्यो पैसा चाहिँ भुक्तानी गर्नेछ।
त्यसै गरी परियोजनाको सिभिल कन्स्ट्रक्सन फिनिसिङ कार्यको लागि पनि यहाँ ऋण तिर्नेछ यसले हैन। मेकानिकल खर्च भयो, होटल किचन भयो, होटलको भित्री सजावटको लागि, होटल भवनमा जडान हुने पूर्व सूचनाहरू भए हैन, अन्त व्यवसाय प्रवर्धनको लागि, अन्य साना सामग्रीहरूको लागि, अन्य चालु दायित्वको लागि भनेर जम्मै पैसा चाहिँ 58 करोड 60 लाख रुपियाँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनबाट प्राप्त भएको रकमलाई चाहिँ ऋण तिर्नमा चाहिँ लगाउनेछ हैन। अब यो कम्पनीको यो वित्तीय विवरण अनुसार यसको ओपनिङ रेन्ज अर्थात् दोस्रो बजारमा पहिलो कारोबार चाहिँ कतिमा होला भन्ने सम्बन्धमा यसको हेर्ने हो भने यसको ओपनिङ रेन्ज भनेको 95 रुपियाँ 24 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 285 रुपियाँ 72 पैसा चाहिँ यसको अधिकतम रेन्ज छ। र यसको सेकेन्डरी मार्केटमा कारोबारमा आउने बेलामा यो कम्पनीको ओपनिङ रेन्ज भनेको 285 रुपियाँ 72 पैसामा चाहिँ ओपनिङ हुने प्रबल सम्भावना रहेको छ हैन। र तपाईँको चाहिँ 1000 को लगानी भनेको पहिलो दिनमै लगभग 2800 3000 सम्म तपाईँको चाहिँ पुग्ने देखिन्छ। र यसको क्रेडिट रेटिङ पनि राम्रै नै छ हैन। यसको क्रेडिट रेटिङ संस्था केयर रेटिङ्स नेपाल लिमिटेडले चाहिँ केयर NP BB प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको भन्ने सङ्केत गर्दछ यो कम्पनीको हैन। अब त्यसै गरेर आइपिओ निष्कासन गरेर पनि सबै कुरा बाँडफाँड गरिसकेको छ माइक्रो फाइनान्स सेक्टरको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड हैन। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि 5 करोड 77 लाख 50 हजार रुपैयाँ यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको थियो। अब चुक्ता पुँजीको 40%ले हुन आउने 2 करोड 31 लाख मूल्य बराबरको 2,31,000 किता यसले निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। अब जस अनुसार यो कम्पनीले 0.50%ले हुन आउने 1155 किता भनेका कम्पनीका कर्मचारीलाई, 5%ले हुन आउने 11,550 किता भनेको चाहिँ सामूहिक लगानी कोषलाई र 10%ले हुन आउने 23,100 किता भनेको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि सुरक्षित गरेर बाँकी रहेको जम्मै सेयर भनेको 1,95,195 किता भनेको चाहिँ साधारण सेयर सर्वसाधारणलाई यसले निष्कासन गरेको थियो। अब जसमा चाहिँ 19,519 जनाले यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गरेका छन् भने बाँकी रहेका यी 5 जनाले चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनी आइपिओ प्राप्त गरेका छन् हैन। यो कम्पनीको अहिले चाहिँ वित्तीय विवरण हेर्ने हो भने प्रति सेयर नेटवर्थ यो कम्पनी 171 रुपियाँ 78 पैसा यो कम्पनीको चाहिँ नेटवर्थ छ हैन। प्रति सेयर आम्दानी भनेको माइनसमा छ, 3 रुपियाँ 98 पैसा माइनसमा छ है। सञ्चित नाफा भनेको 2 करोड 48 लाख 71 हजार कम्पनीको चाहिँ सञ्चित नाफामै छ यो कम्पनी हैन। योभन्दा अगाडि पनि 79 78मा पनि नाफामै थियो, 79मा पनि नाफामै छ, 80मा पनि नाफामै छ है। अपरिष्कृत विवरण चैत मसान्तसम्मको पनि नाफामै छ 3 करोड 16 लाख 71 हजार, 3 करोड 60 लाख 15 हजार, 4 करोड 90 लाख 56 हजार, 5 करोड 98 लाख 13 हजार पुग्ने भनेर प्रक्षेपित गरिएको छ। यसको सञ्चित नाफा चाहिँ राम्रै छ यो कम्पनीको हैन। प्रति सेयर आम्दानी पनि यसले चाहिँ आफ्नो आइपी निष्कासन गर्ने बेला धितोपत्र बोर्डमा पेश गरेको बेलामा चाहिँ माइनसमा थियो हैन। अहिले 81-82 को चैत मसान्तमा अपरिष्कृत विवरणमा चाहिँ 7 रुपियाँ 33 पैसा छ। यो पनि वास्तविक नै हो है, प्लस नै छ यो कम्पनी, राम्रो कम्पनी हो हैन। अब आर्थिक वर्ष 81-82मा पनि 30 रुपियाँ 66 पैसा पुग्ने र 82-83मा त अलिकति घट्ने भनेको 22 रुपियाँ 58 पैसा र 83-84मा चाहिँ 26 रुपियाँ 50 पैसा पुग्ने प्रतिशत आम्दानी भनेको छ। अब यसको प्रतिशत नेटवर्थ भनेको 191 रुपियाँ 40 पैसा अपरिष्कृतमा छ हैन, यो पनि वास्तविकै हो। अनि 81-82मा 203 रुपियाँ, 82-83मा 184 रुपियाँ र आर्थिक वर्ष 83-84मा चाहिँ 194 रुपियाँ 16 पैसा पुग्ने भन्ने प्रक्षेपित गरिएको छ हैन। वित्तीय विवरण चाहिँ यो कम्पनी राम्रो नै हो, लघुवित्त कम्पनी हो। यो सँगैका कम्पनीहरू 3000 4000मा पनि कारोबार भइरहेछन् भने यो कम्पनी 100 रुपियाँ पाउनु भने एकदमै राम्रो हो, अपर्च्युनिटी नै हो हैन। अब यही वित्तीय विवरणको आधारमा यो कम्पनीको ओपनिङ रेन्ज हेर्ने हो भने दोस्रो बजारमा कारोबार हुने बेलामा यो कम्पनीको चाहिँ 171 रुपियाँ 78 पैसादेखि लिएर 515 रुपियाँ 34 पैसामा चाहिँ यसको ओपनिङ रेन्ज तोकिने छ हैन। अब 515 रुपियाँ 34 पैसा आसपासमा यो कम्पनीको ओपनिङ रेन्ज हुने सम्भावना एकदमै धेरै छ है। तपाईँको यदि यो कम्पनीको आइपिओ तपाईँलाई परेको छ भने पहिलो दिन तपाईँको चाहिँ 5000 हुनेछ, 5000 है। त्यसपछि तपाईँले 2 दिन 3 दिन जति होल्ड गर्न पाउनुभयो भने हैन, अब 4-5 दिन 8-10 दिन होल्ड गर्न पाउनुभयो भने यो कम्पनीबाट तपाईँको 1000को लगानी कम्तीमा पनि 15 देखि 20,000 सम्म मजाले पुग्न सक्छ है।
तपाईको होल्डिङ क्यापेसिटीको आधारमा चाहिँ हुन्छ हैन। अब स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओबाट प्राप्त भएको रकमलाई चाहिँ कहाँ खर्च गर्दैछ भने चाहिँ कर्जा सेवा विस्तारमा लगानी गर्नेछ भनेर चाहिँ है। 2 करोड 31 लाख रुपियाँ चाहिँ यो कम्पनीले चाहिँ कर्जा सेवा विस्तारमा लगानी गर्ने भयो, कर्जा दिने भयो हैन। त्यसपछि यसले चाहिँ त्यहाँबाट चाहिँ ब्याज खाने भयो हैन, राम्रै प्रफिट कमाउनको लागि यसले चाहिँ पैसा खर्च गरिरहेको छ हैन। अब कुरा गरौँ यो दुईटा कम्पनीको सेयर भनेको चाहिँ डिमेट अकाउन्टमा कहिले आउला त भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब issue manager Bandipur cable car लिमिटेडको इस्यु म्यानेजर एसबिआई मर्चेन्टका अनुसार चाहिँ बन्दीपुर केबल कार लिमिटेडको सेयर चाहिँ सिडिएससीले एलोकेसन भेरिफाई गरेपछि चाहिँ यदि उसले ढिला नगरिदियो भने चाहिँ एलोटेड लगानीकर्ताको डिमेट अकाउन्टमा यही शुक्रबार अथवा भोलिसम्म चाहिँ आज बेलुका अथवा भोलिसम्म आउन सक्छ हैन, यदि उसले ढिला गरिदिएन भनेपछि है। यही शुक्रबार अथवा भोलि आज बिहिबारसम्म एलोटेड लगानीकर्ताहरूको चाहिँ डिमेट अकाउन्टमा ट्रान्सफर हुनेछ। अब त्यसै गरेर स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको issue manager Neville investment banking लिमिटेडका अनुसार चाहिँ अब यो स्वस्तिक लघुवित्तको चाहिँ सबै प्रक्रियाहरू चाहिँ पुरा भइसकेको, सिडिएससीमा ट्रान्सफर भइसकेको सबै प्रक्रियाहरू होइन। यो कम्पनीको पनि लगभग एक दुई दिनभित्रै, दुई तिन दिनभित्र बिदा हुनुभन्दा पहिले नै यो कम्पनीको चाहिँ एलोटेड लगानीकर्ताहरूको डिमेटमा ट्रान्सफर हुनेछ र यो चाहिँ नेप्सेमा लिस्टेड भनेको चाहिँ तिहारपछि नै हुन्छ है। तिहारपछि लगभग तपाईँको चाहिँ 11 गते मङ्गलबार अर्थात् 12 गते बुधबारसम्म यी कम्पनीहरूको आइपिओ चाहिँ लिस्टेड हुनेछ, नेप्सेमा लिस्टेड हुनेछ र त्यसपछि मात्रै दोस्रो बजारमा कारोबार हुनेछ होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।